घरि कहाँ भन्छ यार, आउनु त यता।
Crazy if you think that I'ma slow down. Don't wanna hear it talking shit, fuck the drama.
हाम्रो ग्याङहरू त सबै यतातिर पो हुँदो रहेछ नि त होइन, ग्याङको टोली त सबै।
Numbers if you whip, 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 get the guns out.
मेरो चाहिँ अस्ति दिएको, मेरो जम्मा कति 44 थियो, भोलिपल्ट यसो हेर्छु 100 छ।
Dropping bodies in the place till the sun's out. Bullets fly out the left.
तर अब मेरो राइटमा काउन्ट गर्छ गर्दैन भन्ने भइरहेछ यार तपाईँको है। चाहिँ यो बाटोमा भोक लाग्यो भने खाँदै खाँदै हिँड्दिनँ। के भयो साथीहरू अगाडि है त। फर्स्ट अफ अल म पेट्रोल हाल्नुपर्ने छ कि मैले।
Pulling up black windows to roll down.
साथीहरू अस्ति यस्तै भयो, फेरि पनि याङ्गोमा नि लाग्यो, इनड्राइभमा नि लाग्यो।
Crazy if you think that I'ma slow down. Talking shit, fuck the drama.
oh my goodness,
Numbers if you
के भयो?
whip, get the guns out. Dropping bodies in the place till the sun's out.
ल साथीहरू भाइरल पुल पनि आइपुग्यो। यो पुल आम्मामा लास्टै घटाउनु भएको रहेछ है, 17 किलोमिटर पो रहेछ त है।
Fly out the left.
So hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। So this is next day, next vlog चाहिँ सुरु भइसकेको छ है। अनि होप सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। सो अनि अहिले चाहिँ म राइड लिनु हिँडिरहेको छु। सो अब भनेको हामी डाइरेक्ट ललितपुर जानुपर्ने हुन्छ है, टाढो छ यात्रा चाहिँ। सो साथीहरू मेरो चाहिँ हल्का क्यामेरामा प्रब्लम आएर तनाव दिन्छ कि खालि बेला बेलामा मेरो चाहिँ मेमोरी कार्ड लिँदैन, के भएर यस्तो भएको हो साथीहरू, कमेन्ट गर्नु पर्यो यार। अनि अहिले चाहिँ फेरि अन अफ गरिसके पछाडि फेरि लिन्छ कि, अनि के को प्रब्लम हो साथीहरू थाहा छ भने भन्नुपर्ने भयो है त। सो अनि भनेको चाहिँ अब ट्याक्क यहाँनिर कता हुनुहुन्छ एकजना मान्छे, के क्यान्सल गरिदिनु भयो कि क्यान्सल त भएको छैन, जानुपर्ने सातो बाटो है, कस्तो रन्केर आएको। ए तेरि कस्तो दिमाग खराब गरे हो यो मान्छेले यार। हेलो, ए तेरि घरि कहाँ भन्छ यार, आउनु त यता। ब्रो लोकेसन त ठ्याक्क राख्नु पर्यो नि यार, घुमाइदिएको घुमाइदिएको गर्छ। आमामा कडै हो यार। सातो बाटोमा चाहिँ के गर्ने हो र? ए अनि त्यत्रो टाढो केमा हो जब चाहिँ? ए राम्रो होला नि त सेलेरी, सेलेरी कति दिन्छ मन्थली? ए राम्रो रहेछ त नि। गाडी भाडा के दिन्छ होला नि त? अँ अँ ए चलाक रहेछ साउ। ओ हेलो सम्धीहरू, को हो यार, मलाई चिने जस्तो गर्छ यार, मैले तर चिनेको छैन। कहाँनिर यतै हो, यतै हो कि अगाडि? हेलो हेलो, को तपाईँको साथी हो? ए हजुर, ए सँगै हो जाने? ए त्यही त, मेरो त साथी होइन भन्छु, फेरि हेर्दै हिँड्दै गर्छन्, छक्क परेँ के म।
105 रुपियाँ छ।
ए छैन नि यत्रो त नि,
दिँदैछु।
अनलाइन हुन्छ, भेनहरूसँग होला नि। ल 110 रुपियाँ चाहिँ रहेछ।
धन्यवाद है त। ल
हेलो।
हजुर सर, म आइसकेँ।
हेलो।
हेलो।
यो क्लासिक चोकमा उता हुनुहुँदो रहेछ म।
ए ल हस्। नाम पनि के हो यार, एक्स्ट्रा छ त, क्लासिक चोक। क्लासिक लोकेसनले चाहिँ नजिकै देखाउँछ, तर जानु चाहिँ कस्तो टाढो हुन्छ क्या लास्टमा। ल क्लासिक। ए ल हस्। आम्मामा, क्लासिक चोक कति धेरै हो। हाम्रो ग्याङहरू त सबै यतातिर पनि हुँदो रहेछ नि त होइन? याङको टोली त सबै। अब कसकोमा लाग्ला त?
अब याङको टोलीको काम छैन।
काम छैन,
अब हेर्नु न, बोनस घटाउँदै गरेको ट्रिप आउँदै।
बोनस घटाउँदैछ, राइड बढाउँदैछ होइन? अनि अब यस्तो गरेपछि त डुबाइहाल्यो नि होइन? कतिको सेट हो आज?
23को
23। के सबैले 23 हो कि के हो?
होइन, कुनै कुनै 26 पनि हो, 30 पनि हो।
सरहरूको चाहिँ कति कतिको सेलेक्ट हो आज है? ए
हिजो छिटो पुगेर 26वटा हालेको, आज त बजाउँदा र 7 बजाउँदा जस्तो छ।
पुग्छ, अझै धेरै टाइम छ।
होइन नि, हिजो त फेरि रिङ रोड बाहिर बाहिर पऱ्यो नि त। रिङ रोडभित्र छिर्यो भने त फेरि त्यही हो,
हो र,
रिङ रोडभित्र छिर्यो भने
काम छैन।
ल यो टाइम भनेको पिक our हो। अनि अहिले हामी रिङ रोडभित्र छौँ, काम गर्ने टाइममा
सबै रिक्वेस्ट चाहिँ बाहिर बाहिर छ, अनि के गर्नु?
रिक्वेस्ट चाहिँ बाहिर बाहिर छ। हेर्नु न रातोतिर कोही बेला ठ्याक्कै रातोमा छिर्नु पाएको।
अनि प्रो लेभल त सबैमा 100 दिनु भएछ हिजो।
होइन अस्तिबाट हो, मेरो चाहिँ अस्ति दिएको। मेरो जम्मा कति 44 थियो, भोलिपल्ट यसो हेर्छु 100 छ, छक्क पऱ्यो भने कसरी यस्तो
मेरो त त्यो सिस्टम चेन्ज गरेर
त्यो सिस्टम चेन्ज गर्नु लाग्यो होला त्यो
भयो? सिस्टम चेन्ज गर्नु लागेको रहेछ।
नयाँ अपडेट गऱ्यो नि त। किन हिजोको सिस्टम र आजको सिस्टम फरक छ फेरि। हिजो तल अनलाइन यहाँ हानेर
फरक छ।
हो
राख्नु सजिलो थियो नि हिजोको बरु।
अलिक आज जो सिस्टम चेन्ज गर्दैछ, आजको चाहिँ जाने लोकेसन पनि देखाइरहेछ
होइन, हिजोदेखि देखाइरहेको थियो,
हो र? मेरो त आजबाट देखाइरहेछ, हिजो देखाएकै थिएन।
हिजो देखाएर डिस्टेन्स देखाइरहेको थियो हिजोदेखि।
मेरोमा चाहिँ देखाएको थिएन फेरि।
तर म्याप चाहिँ के अरे गुगल म्याप चाहिँ भएको छैन होइन, बिस्तारै छ। म हिजो लगभग एक महिनापछि हिजो गरेको, अनि सिस्टम चाहिँ त्यो सिस्टम चाहिँ ठिक हो क्या, किनभने एक्ज्याक्ट थाहा त हुनु पऱ्यो नि कति जाँदैछु म आफू होइन।
हो त्यो चाहिँ राम्रो लाग्यो, अरू सबै बेकार लाग्यो। त्यो राइड किन त्यत्रो बढाइदिनु, बोनस चाहिँ घटाइदियो, राइड चाहिँ 33 पुऱ्याइदिएछ।
होइन राइट जति राइट बरु त्यो गोल सिस्टमै हटाओस् के बरु होइन,
अब यस्तो छ कि गोल सिस्टम राख्दाखेरि धेरैजनाले फेक पनि गर्छ क्या।
गोल सिस्टम हटाएर
त्यही भएर त झन् बिग्रिन्छ त झन् बरु होइन। सिस्टम केही नराखिदिने, आफ्नो हिसाबले गर्छ, जति पुऱ्याउँछ पुऱ्याउँछ,
अब कुनैको तबियतै खराब बिचमा भयो भने त्यसको त अब त्यसले 26वटाको टार्गेट राखेको, अनि त्यसको 22वटा भइसक्यो, 4वटा बाँकी छ।
मेहनतै गयो त्यसको।
अब त्यसको तबियतै बिचमा खराब भयो, त्यही बाइकै बिग्रियो भने अब त्यसको त दिनभरिको मेहनत त गयो।
हो त्यही त मैले पनि त्यही भने के, गयो के,
हो त्यो चाहिँ गलत हो क्या।
त्यो चाहिँ गलतै हो के।
कि त
अब धेरैजनाले अब 32-32को टार्गेट हाल्छ, अब धेरैजनामा राइडै आउँदैन के, 2 घन्टा 4 घन्टा कुर्छ, अनि 12 बजेसम्म त्यो 32वटा ट्रिप पनि सक्दिनँ, अनि फेक हान्न सुरु गर्छ क्या।
हो
तपाईँको त्यो छोड्नु न, त्यो त गर्छ होइन।
अनि हामीहरूको राइडरहरूलाई धेरै गाह्रो गर्छ त्यस्तो मान्छेहरू क्या।
हो
एक समयमा होइन तपाईँको त्यो गङ्गोको एरियादेखि त्यो सामाकोसीदेखि।
हेरेको छ नि त साथीहरू, बाइक कुदाउने बाटो होइन नि त, कुरा त्यहाँ छ नि त होइन। त्यही हो साथीहरू होइन, राइडरहरूको गुनासोदेखि सुनिहाल्नु भयो होला। याङ्गो अफिसले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने कृपया गोल सिस्टम हटाइदिनुहोस् अनि राइड बढाउनुहोस् है, त्यसमा गुनासो भएन। तर गोल सिस्टमले गर्दाखेरि चाहिँ धेरै कुराहरूमा प्रब्लम आउने हुन्छ है। अनि गोल सिस्टम हटाइदिनुहोस्, राइड बढाइदिनुहोस्।
यदि मेरो भ्लग तपाईँहरूको अफिससम्म पुग्दैछ भने चाहिँ है यो रिक्वेस्ट गर्नु चाहेँ होइन। सो त्यही नै हो साथीहरू, अब रिक्वेस्ट आउँदैन होला सायद, यता राइडर धेरै छ। म अलिकति अगाडिबाट लेफ्ट टर्न गर्छु यहाँबाट, अनि थोरै 2-4 मिनट चाहिँ वेटै गर्नुपर्ने हुन्छ जहाँसम्म लाग्छ मलाई। अब यो राइड पनि नजिकै छ, जहाँसम्म लाग्छ यो रियलै राइड होला होइन, तर अब मेरो राइडमा काउन्ट गर्छ गर्दैन भन्ने भइरहेछ। हेर्नुहोस् तपाईँको है, मेरो अस्तिको राइड पनि यस्तै भएर प्रब्लम आएर मैले फोन गरिदिनु भएको थिएँ, रियल होइन रहेछ, क्यान्सल गरिसकेको, रियल होइन। अनि यो राइडरहरूकै काम हो है, यस्तो चाहिँ कृपया राइडरहरूको नगर न यार साथी हो। तिमीहरू जस्तोले गर्दाखेरि हामी जस्तो इमान्दारीपूर्वक काम गर्ने राइडरहरूलाई घाटा यस्तो प्रब्लम हुन्छ क्या साथीहरू यार, यस्तो नगर है। बरु तिमीहरू सक्दैनौ भने कम गोल सेट गर होइन, अनि अरू अप्सन छ, अरू पनि छ प्लेटफर्म होइन, अरू राइडहरू गर, त्यसो नगर न यार। हामी जस्तो इमान्दारीपूर्वक काम गर्ने मान्छेलाई गाह्रो हुन्छ क्या साथीहरू। सो अनि ल त्यही भन्नु चाहेँ, बाँकी कुरा चाहिँ अब नेक्स्ट भिडियोमा ल। ठमेल नाम्चे होटेल लानुपर्ने चाहिँ यो बाटोमा भोक लाग्यो भने खाँदै खाँदै हिँड्दिनु।
त्यो नाम्चे होटेलको त्यति
ल यताबाट त इन्जिन तातिन्छ होला, अगाडि नै लगौँ है। ल पेमेन्ट उतै होला होइन। ल हस्, ल साथीहरू आजको डिनर आइसक्यो ल मलाई चाहिँ साथीहरू होइन, बाटोमा भोक लाग्यो भने खाँदै खाँदै हिँड्थ्यौँ, खानेको हाँसमा हुन्छ हाम्रो सब। सो मैले चाहिँ अब डेलिभरी सामान चाहिँ रिसिभ गरिसकेँ, ब्रेड के के हो होइन, यो अब कुहिरीहरूले खाने चिजहरू। हामी नेपालीलाई खासै यस्तो कुरामा इन्ट्रेस्टै हुँदैन, हाम्रो नेपाली भनेको टिटो गुन्द्रुक मात्रै हुन्छ होइन। This is my favourite है। ल ल साथीहरू अब चाहिँ हामी ठमेल जानुपर्ने हुन्छ, अनि ठमेलको दृश्य तपाईँहरूलाई बाँकी है। के भयो साथीहरू अगाडि के हुँदैछ नेपालमा? एक्सिडेन्ट, प्लिज सेफ राइड गाइजहरू, एक्सिडेन्ट भइरहेछ दिनकै साथीहरू। यस्तो नहोस् है साथीहरू, यस्तो नहोस्। Hi hi, good morning Thamel, good morning. ल साथीहरू ठमेल पनि एन्ट्री हानी होइन, मरत परामा हो त हो लोकेसन। यस साथीहरू, तर बिहान त यो एकदमै सबैजना बेलुकाको ड्रिङ्किङले साह्रो परेर होला सबजना शान्त हुन्छ क्या यहाँनिर। अनि बिहान चाहिँ शान्त, फेरि बेलुका त हिँड्नै सकिँदैन यो ठाउँमा, यस्तो धेरै जाम हुन्छ नि साथीहरू, पुरै छोडिदिउँ बवाल जाम हुन्छ। ल साथीहरू मेरो चाहिँ 6 कम्प्लिट भइसकेको छ। अनि त्यस पछाडि भनेको चाहिँ रिक्वेस्ट चाहिँ आइसक्यो, पाटन ह्याप्पी ह्याप्पी ह्याप्पी। अनि अब यसलाई चाहिँ के गरौँ भनेपछि नजिक त नजिकै छ है, यसलाई स्किप भयो ल। फर्स्ट अफ अल पेट्रोल हाल्नु छ यार मैले होइन, यो चाहिँ लान्छु कि म, यो चाहिँ लानेवाला छु है, टाढो रहेछ लिन जानु चाहिँ, म पेट्रोल हाल्नु पनि जानु छ होइन। सो त्यो भएको हिसाबले त्यो चाहिँ लगेँ मैले होइन। साथीहरू के हो पैसा म्यानेज गर्दा गर्दै टाइम जाला जस्तो छ त हौ यार, लिन जानु टाढो छ फेरि। साथीहरू अस्ति यस्तै भयो फेरि पनि, याङ्गोमा नि लाग्यो, इनड्राइभमा नि लाग्यो। अब के गर्नुपर्ने हुन्छ भनेपछि याङ्गो चाहिँ राइड गरेर इनड्राइभलाई चाहिँ क्यान्सल गर्नु लाउनु पर्ने हुन्छ है त। हजुर, टोल ब्याङ्कै अपोजिट साइडमा छु म। हो, तपाईँ नै हो?
त्यो सामान लैदिएर जानु पऱ्यो है त।
हस्, यति हो नि होइन?
अँ है।
ल ठिक छ। पेप्सी खोलातर्फ, पेप्सी खोला लाग्यो साथीहरू होइन। अब यसलाई स्टार्ट भइसक्यो भनेपछि अब मान्छे लिएर जाउँ कि नजाउँ भन्ने भयो क्या यार। ठ्याक्क पेप्सी खोला जाने मान्छे इनड्राइभमा उठेर आउँथ्यो। ल त साथीहरू, झ्याप्प लाएर मेरो चाहिँ याङ्गोको टिप पनि पुरा भइसकेको छ होइन। अनि अब इनड्राइभको पुरा गर्नु बाँकी छ। एक राइड हानेपछि चाहिँ मेरो 515 चाहिँ मलाई बोनस दिँदैछ। मैले 19 राइड चाहिँ हिजै हानिसकेको थिएँ। अब एक राइड हान्नु परेर र मेरो इनड्राइभको पनि बोनसको लागि टार्गेट कम्प्लिट हुन्छ। अनि म के गर्ने, अनि म बाटैमा सुत्ने अब होइन। What happening गाइजहरू, डेन्जर एक्सिडेन्ट भइगयो यहाँ। आहाहा, के हो, ध्वस्तै भइगयो। केले हानिदियो नि यस्तो साह्रो? ओ my goodness, के भयो? केही भएको छैन त फेरि। गाह्रो छ गाह्रो। ल साथीहरू, भाइरल पुल पनि आइपुग्यो। यो पुललाई त के पो भन्छ? ए मञ्जुश्री पार्कको पुल। ल ल ल ल ल बाबा, धेरै पछाडि आइपुग्यो यो ठाउँ पनि। भाइरल। ए हे हे हे।
पाता के तिमी यता जाने, म यता डाँडा अर्डर गर।
ए यो टाढामा पो भनेको अनि यो टाढामा
यो भयो।
ल
3 नम्बर गेट भनेको थिएँ, 1 नम्बर गेट।
कति हाल्नु त अब?
अब झन्डै उता भन्दा यता टाढो रहेछ।
ए यता टाढो कसरी हुन्छ यता हावा गर्नु न यार।
ए हो,
200 रुपियाँ हालिदिन्छु ल दाइ।
ल ठिक छ। यहाँबाट फर्किँदा मान्छे पाउँदैन कि, त्यो तनाव हुन्छ। उता भए
जो पाइ त्यसलाई जबरजस्ती उठाएको हिँड्नु न।
फेरि लाग्दिन्छ मामाले भित्र।
आयो
उता भए चाहिँ फ्याट्टै लाग्थ्यो। आयो ल,
ए यहाँ त पाइरहेको हुन्छ, यसलाई नै बोकेर हिँड्नु न त।
हो म त लगिदिइहाल्छु। ल साथीहरू, change the route, just 3 minute wait, please give me 5 minute wait अरे। ल साथीहरू, अब 5 मिनट वेट गर्नुले बिस्तारै जानु पर्यो है त। म घुमेर बिस्तारै जान्छु, पछाडि नै हो यो मान्छे चाहिँ। अब के गर्नु त, हतार गर्नु हुँदैन, बिस्तारै जानुपर्ने हुन्छ। रन्का मुजे भनेर आउँदैछन् स्कुटर बाजीहरू मुस्कानको साथमा। ल साथीहरू, घरि लोकेसन चेन्ज हुन्छ, घरि उतैबाट आएको मान्छे फेरि उतै जान्छु। I don't know things but where am I going and घरिघरि ठुटो इङ्ग्लिस पनि हान्नुपर्ने हुन्छ साथीहरू है त, दिइरहनु पर्ने हुन्छ नि त बिच बिचमा। आम्मामा कत्रो रन्का मुजे गरेर आएको अरे स्कुल बस। पहिला पहिला बसहरू रन्का बनाउँथे, आज भोलि स्कुल बस रकेट हान्छ यार, रकेट हो। आम्मामा। ल साथीहरू लाग्यो गाउँतिर। यस्तो बाटो आउने बित्तिकै चाहिँ फेरि गाउँको यस्तो मलाई फिल भइहाल्छ क्या साथीहरू। यस्तो बाटो चाहिँ गाउँ जाने मात्रै हुन्छ क्या, यो पनि गाउँ जाने नै हो, यो कता नुवाकोट जाने है कता जाने हो। अनि हाम्रो गाउँ जाने पनि फेरि यस्तै छ नि त, यो धादिङ बेसी कता कता जाने गाउँ यो जाने बाटो हो यो। यो भ्लगमा त देखिरहेको हुन्थ्यो तर एक्ज्याक्ट चाहिँ थाहा पाइनँ मैले। सो आमामा सब आउँदैछ। ए दक्षिणकाली फर्पिङ जाने रहेछ यो, दक्षिणकाली फर्पिङ। दक्षिणकाली चाहिँ जान्छ थाहा छ, तर त्योभन्दा उता चाहिँ कता जान्छ थाहा छैन। कता कता नौबिसे कता कता पुग्छ भन्ने चाहिँ थाहा थियो। त्यही हो। ल साथीहरू, look at the mountain view साथीहरू, लुक एट the view. कहाँ हिँडेको मान्छे कहाँ आइयो, अब डाइरेक्ट चल्दिने हो। भनेपछि 3-4 बजे पुगि।